कार्यक्रम सत्यको घडीमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँहरूको बीचमा ल्याएको वचनको विषय छ बाइबलको अद्वितीयपनाको बारेमा, the uniqueness of बाइबल। परमेश्वरले दुई प्रकारले आफूलाई प्रकट गर्नुहुन्छ, सृष्टिद्वारा र वचनद्वारा। जुन हदसम्म परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ त्यो हदसम्म हामीले परमेश्वरलाई चिन्न सक्छौँ भन्ने बारेमा गएको समय यहाँहरूको बीचमा मैले बाँडेको थिएँ। र परमेश्वरले सृष्टिद्वारा आफूलाई प्रकट गर्नुहुन्छ र वचनद्वारा परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ। वचन भन्नाले दुईवटा कुरा पर्दछ। बाइबल धर्मशास्त्रलाई वचन भन्दछ र येशू ख्रीष्ट स्वयंलाई पनि बाइबल धर्मशास्त्रमा वचन भनेर सम्बोधन गरेको हामी पाउँदछौँ। यूहन्नाको पुस्तकमा, पहिलो यूहन्नामा र विशेष गरिकन प्रकाशको पुस्तकमा परमेश्वरको वचन भनेर येशू ख्रीष्टलाई सम्बोधन गरेको हामी पाउँदछौँ। वचनद्वारा परमेश्वरले आफैलाई प्रकट गर्नुहुन्छ। अनि त्यस वचन अन्तर्गत आज विशेष गरी यहाँको बीचमा बाइबल धर्मशास्त्रको बारेमा म केही चर्चा गर्न चाहन्छु। अनि बाइबल धर्मशास्त्र नै किन परमेश्वरले रोज्नुभयो र बाइबल धर्मशास्त्रद्वारा नै किन परमेश्वरले आफैलाई आफ्नो चरित्र, गुण, स्वभाव, आफ्नो उद्देश्य, योजना, भविष्यको बारेमा उहाँले प्रकट गर्नुहुन्छ, किन बाइबल धर्मशास्त्र नै भन्ने बारेमा विभिन्न विषयहरू छन्। त्यसमध्येमा पनि एउटा महत्त्वपूर्ण विषयमा आज यहाँहरूको विषय बीचमा म चर्चा गर्न चाहन्छु। यो बाइबल धर्मशास्त्र यस कारणले परमेश्वरले रोज्नुभयो किनभनेदेखिलाई यो अति नै अद्वितीय छ। तर वास्तवमा अद्वितीय भनेको के हो? जोस म्याकडोवल भन्ने एकजना बाइबल विदले भन्नुहुन्छ, different from all others, having no like or equal. Bible धर्मशास्त्र यस अर्थमा अद्वितीय छ, यस संसारको कुनै पनि पुस्तकभन्दा यो भिन्नै छ र यसको तुलनामा आउन लायकको पुस्तक संसारमा कुनै पनि छैन। यस अर्थमा बाइबल धर्मशास्त्र अद्वितीय छ। यस अर्थमा परमेश्वरले आफूलाई प्रकट गर्नको निम्ति छान्नुभएको माध्यम चाहिँ बाइबल धर्मशास्त्र हो। हुन त वास्तवमा बाइबल आफै पनि बाइबलले शब्द त होइन। तपाईँले बाइबलको खोलमा बाहेक यो बाइबल भन्ने शब्द तपाईँले भित्र कहीँ पनि पाउनुहुन्न, बाइबलभित्र तपाईँले कहीँ पनि पाउनुहुन्न। लाटिन शब्द बिब्लिया भन्ने शब्दबाट बाइबल आएको हो। इङ्ग्लिसमा बिब्लियाको अर्थ चाहिँ वास्तवमा लाइब्रेरी अथवा पुस्तकालय, किनकि बाइबल आफै एउटा पुस्तक मात्र नभएर यसभित्र 6-7वटा पुस्तकहरू छन्। त्यस कारणले गर्दाखेरि यसलाई लाइब्रेरी अथवा पुस्तकालय भन्ने त्यो शब्दबाट बाइबल भन्ने शब्द आएको हो। र बाइबलमा हामीले हेऱ्यो भनेदेखिलाई बाइबल धर्मशास्त्रलाई सम्बोधन गरिएको शब्द चाहिँ धर्मशास्त्र, अङ्ग्रेजीमा स्क्रिप्चर भनेर भन्दछ, ग्रिकमा यसलाई ग्राफे भनेर भन्दछ। अनि ग्राफेबाट नै अङ्ग्रेजीमा ग्राफ भन्ने शब्द आएको हो। अनि ग्राफेको अर्थ चाहिँ वास्तवमा लेखौट, लेखिएको, कुँडिएको। त्यसैले यो बाइबल धर्मशास्त्र चाहिँ वास्तवमा कसैको लेखौट हो, कसैले कुँडिएको हो, यो कसैले लेखिएको हो। अनि यो चाहिँ वास्तवमा हामी विश्वास गर्छौँ यो परमेश्वरको लेख हो, परमेश्वरको लेखौट हो। तर त्यो लेखलाई लेख्नको निम्ति परमेश्वरले विभिन्न समयमा विभिन्न व्यक्तिहरूलाई परमेश्वरले चलाउनु भयो। ड्रिभन अलङ भन्ने शब्द बाइबल धर्मशास्त्रमा उल्लेख गरिएको छ। भनेको मतलब परमेश्वरले आफ्नो भनाइ, आफ्नो विचार, आफ्नो सोचाइ उल्लेख गर्नको निम्ति परमेश्वरले विभिन्न व्यक्तिलाई विभिन्न समयमा परमेश्वरले चलाउनु भयो। त्यसले परमेश्वरले आफ्नो विचार, आफ्नो स्वभाव, आफ्नो चरित्रलाई केवल आफ्नो दिमागमा सीमित गरेर राख्नु भएन। परमेश्वरले बोल्नु मात्र भएन, विभिन्न व्यक्तिहरूलाई परमेश्वरले विभिन्न समयमा परमेश्वर लेख्नको लागि चलाउनु भयो, ताकि मानिसहरूले उहाँको स्वभाव, चरित्र, विचार, उहाँको उद्देश्य, योजना, भविष्यमा उहाँको उद्देश्य, भविष्य वास्तवमा के हो, कस्तो हुन आउँछ भन्ने बारेमा परमेश्वर बताउन चाहनुहुन्छ र मानिसहरूले ती कुराहरू थाहा गरोस् भन्ने हैसियतले यी कुराहरू परमेश्वरले बाइबल धर्मशास्त्रमा उल्लेख गर्नुभएको छ। बाइबल धर्मशास्त्र वास्तवमा के अर्थमा अद्वितीय छ भन्ने बारेमा छवटा प्रमुख कारणहरू आज यहाँको बीचमा म बाँड्न चाहन्छु। त्यसमध्येमा पहिलो कारण हो यसको निरन्तरतामा यो अद्वितीय छ, unique in its continuity. Bible धर्मशास्त्र आविष्कारमा आउनुको लागि 1600 वर्षको समय लाग्यो। 1600 वर्षको अवधिमा 60 भन्दा भिन्दा भिन्दै पुस्ताहरूको बारेमा यहाँ उल्लेख गरिएको छ र 40 भन्दा बढी समाजका विभिन्न थरीका विभिन्न प्रकारका मानिसहरूले यो बाइबल धर्मशास्त्र लेखेका थिए। अनि यो लेख्नमा परमेश्वरले यी व्यक्तिहरूलाई चलाउनु भएको थियो। मोशा एउटा राजनीतिक नेता थियो, पत्रुस एकजना जालहारी माझी थिए, आमोस एकजना गोठालो थियो, यहोशू सेनापति, नहेम्याह राजदरबारमा काम गर्ने राजाको कप बोक्ने व्यक्ति, दानियल प्रधानमन्त्री, लुका एकजना डाक्टर, मेडिकल डाक्टर र हिस्टोरियन, एउटा इतिहासकार पनि थिए, सुलेमान एकजना राजा थिए, मत्ती महसुल उठाउने व्यक्ति, पावल रहबाई दार्शनिक, यस्ता विभिन्न प्रकारका 40 थरीका विभिन्न मानिसहरूले विभिन्न पेसामा लागेकाहरूले बाइबल धर्मशास्त्र लेखेका थिए। अनि यो लेख्नमा परमेश्वरले यी व्यक्तिहरूलाई चलाउनु भएको थियो र यो लेख्नमा विभिन्न ठाउँहरूबाट लेखेको थियो। मोशाले उजाड स्थानबाट लेखियो, यर्मियाले भूमिगत अवस्थामा, दानियलले पहाड दरबारबाट, पावलले विभिन्न उसका पत्रहरू झ्यालखानाबाट लेखेका थिए, लुकाले यात्राको दौरानमा, यूहन्नाले टापुबाट र अरूहरूले युद्धभूमिबाट लेखेका थिए। विभिन्न भाषामा यो बाइबल धर्मशास्त्र लेखेको छ। पुरानो नियम हिब्रू भाषामा लेखेको छ, नयाँ नियम ग्रिक भाषामा लेखेको छ र पुरानो नियमको दानियलको 2 देखि 7 सम्म हेऱ्यो भनेदेखिलाई यो अरामिक भाषामा लेखेको छ। भिन्न भिन्नै समयमा लेखेको, कसैले एकदमै युद्धको समयमा, कसैले शान्तिको समयमा, भिन्न भिन्नै मनस्थितिमा, कोही एकदमै आनन्द अवस्थामा आनन्दित मनस्थितिमा लेखेका थिए र कसैले एकदमै दुखित मनस्थितिमा लेखेका थिए र तीन भिन्न भिन्नै महाद्वीपबाट लेखेका थिए, एसिया, अफ्रिका र युरोपबाट। यद्यपि सयौं विषयमा लेखेको भए तापनि यी प्रत्येक विषयमा काहीँ पनि विरोधाभास कुराहरू हामी यहाँ पाउँदैनौँ। यहाँ एक रूपता पाउँछौँ, समानता हामी पाउँदछौँ अनि यस अर्थमा यो बाइबल धर्मशास्त्र अद्वितीय छ। हामीहरूको आफ्नै एउटा पुस्तामा पनि तपाईँको परिवारमा कतिजना छोराछोरीहरू हुनुहुन्छ र ती छोराछोरीले आफ्नो बाजे बजेको बारेमा केही लेख लेख भनेर भन्दाखेरि मलाई लाग्दैन उनीहरूले लेखेका कुराहरू दुरुस्तै हुन्छ। एउटै भाषा, एउटै परिवार, एउटै समाज, एउटै देशमा, एउटै संस्कृतिमा हुर्केर बढेका मानिसहरूले एउटा विषयमा लेख्दाखेरि यतिका धेरै विचारहरू हुन्छन् र यतिका धेरै विचारहरू बाँझिन्छन् भनेदेखिलाई सयौँभन्दा भिन्न भिन्नै विषयहरूमा 1600 वर्षको अवधिमा 60 भन्दा बढी पुस्तकको बारेमा 40 थरीका विभिन्न मानिसहरूले 3 थरीका भाषामा 3 महाद्वीपबाट विभिन्न मुडमा विभिन्न मनस्थितिमा लेखेको यो पुस्तक तर कुनै पनि विषयमा लेख्दाखेरि, एउटा विषयमा लेख्दाखेरि त्यो विषयहरू आफैमा विरोधाभास हामी पाउँदैनौँ। एकरूपता, समानता सुरुदेखि अन्तसम्म र विशेष गरिकन बाइबल धर्मशास्त्रले उत्पत्तिदेखि तपाईँले प्रकाशसम्म हेर्नुहुन्छ भनेदेखिलाई यसको एउटै थिम छ, एउटै महत्त्वपूर्ण कुरा छ, त्यो हो मानिस जातिको उद्धार। परमेश्वरले सुरुमा कति अद्वितीय रूपमा यो मानिसलाई सृष्टि गर्नुभयो, तर यो अद्वितीय सृष्टिमा के समस्या आउनुभयो, पापको कस्तो प्रभाव पर्यो र त्यसको लागि समाधान परमेश्वरले के रोज्नुभयो। त्यसले सुरुदेखि अन्तसम्म हामीले हेर्ने भनेदेखिलाई मानिस जातिको उद्धारको बारेमा एउटै कुरा हामी बारम्बार यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। यस अर्थमा बाइबल धर्मशास्त्र अद्वितीय छ। दोस्रो कुरा, यसको परिचालन अथवा यसको वितरणमा यो अद्वितीय छ। बाइबल इतिहासमा अरू कुनै पुस्तकहरूभन्दा सबभन्दा बढी मानिसहरूले पढेको र सबभन्दा बढी बिक्री भएको पुस्तक चाहिँ वास्तवमा बाइबल धर्मशास्त्र हो। संसारमा सबभन्दा पहिला छापिएको ठुलो पुस्तक नै वास्तवमा ल्याटिन भुल्गेट, बाइबललाई ल्याटिन भाषामा उल्था गरेको पुस्तक र संसारमा सबभन्दा पहिला छापाखानाको सुरु हुँदाखेरि, प्रिन्टिङ प्रेसको सुरु हुँदाखेरि 1456मा छापिएको सबभन्दा ठुलो पुस्तक चाहिँ वास्तवमा बाइबल धर्मशास्त्र थियो, ल्याटिन भुल्गेट। बाइबल सोसाइटीले मात्रै सन् 1804मा 40 करोड 90 लाख बाइबल छापेको थियो इन्टरनेसनल बाइबल सोसाइटीले। 1921मा 8 करोड 80 लाख बाइबल छापेको थियो। 1932मा 1 अरब 33 करोड बाइबल छापिएको थियो भनेदेखिलाई 1964मा 10 करोड, 65मा करिब 8 करोड, 1966मा 9 करोड र 1972मा 20 करोड बाइबल छापिएको थियो। यो इन्टरनेसनल बाइबल सोसाइटीले मात्रै। र नेसनल अथवा राष्ट्रिय बाइबल सोसाइटीले कति रूपमा बाइबल छाप्यो र कति सङ्ख्यामा वितरण भयो भन्ने कुरा हामीले लेखा जोखा राखेर हामी सक्दैनौँ, किनभने अनगिन्ती रूपमा बाइबल छापिएको छ र अनगिन्ती रूपमा बाइबलको वितरण भएको छ। हाल संसारमा वर्षमा 5 करोडभन्दा बढी बाइबलहरू बिक्री हुन्छन्। 30 वर्ष अगाडि बाइबल सोसाइटीले प्रत्येक 3 सेकेन्डमा एक कपी बाइबल दिन र रात छाप्दथ्यो। प्रत्येक 1 मिनटमा 22 कपी बाइबल दिन र रात छाप्थ्यो र प्रत्येक 1 घन्टामा 1369 बाइबल छाप्थ्यो भनेदेखिलाई प्रत्येक एक दिनमा 32,876 कपी बाइबल छापिन्थ्यो। इतिहासमा यति धेरै सङ्ख्यामा छापिएको र वितरण भएको पुस्तक कहीँ पनि छैन, कुनै पनि छैन। यस अर्थमा बाइबल अद्वितीय छ। तेस्रो कुरा, यसको उल्था गराइमा यो अद्वितीय छ, युनिक इन इट्स ट्रान्सलेसन। अरू भाषामा सबभन्दा पहिले उल्था गरिएको पुस्तक नै वास्तवमा बाइबल धर्मशास्त्र हो। यसलाई सेप्टुआजिन भनेर भन्दछ। पुरानो नियमको हिब्रू भाषालाई नयाँ नियमको ग्रिक भाषामा उल्था गरिएको पुस्तकलाई सेप्टुआजिन भनेर भन्दछ। येशू ख्रीष्ट संसारमा आउनुभन्दा 200 वर्ष अगाडि नै पुरानो नियमको हिब्रू भाषालाई ग्रिक भाषामा उल्था गरिसकेको थियो, त्यसलाई सेप्टुआजिन भनेर भन्दछ। 1280 भन्दा बढी भाषामा बाइबलको उल्था भइसकेको छ इन्साइक्लोपिडिया ब्रिटानिका अनुसार। सन् 1950 देखि 1960मा त हामीले हेऱ्यो भनेदेखिलाई संसारमा 3000 भन्दा बढी मानिसहरू बाइबल उल्था गर्ने काममा संलग्न थिए। हाल आएर संसारमा लाखौँजना मानिसहरू बाइबल उल्था गर्ने काममा, विभिन्न भाषामा बाइबल उल्था गर्ने काममा संलग्न छन्। यसको उल्था गराइमा यो अद्वितीय छ। त्यति मात्र होइन, युनिक इन इट्स सर्भाइभल, यसको बचावटमा यो अद्वितीय छ। समयको बावजुदमा पनि बाइबल अहिलेसम्म बाँचिएको छ। जबकि प्रिन्टिङ प्रेसको सुरुवात हुनुभन्दा सयौँ वर्ष अगाडिदेखि मान्छेले हातले लेखेका कपीहरू अहिलेसम्म पनि सुरक्षित रूपमा बाँचिएको छ। 14,000 भन्दा बढी नयाँ नियमको म्यानुस्क्रिप्टहरू अहिलेसम्म पनि बचेर रहेको छ। यस अर्थमा बाइबल अद्वितीय छ। हामीले आफ्नै व्यक्तिगत जीवनमा आजभन्दा 10 वर्ष अगाडिको अथवा 20 वर्ष अगाडिको हाम्रो ह्यान्डराइटिङ कस्तो थियो भनेर त्यो लेख खोज्नु पऱ्यो भनेदेखिलाई हामीलाई निकै गाह्रो पर्छ।
तर त्यति बेला जब छापाखानाको सुरुवात हुनुभन्दा सयौँ वर्ष अगाडि मानिसहरूले हातले लेखेका 14,000 भन्दा बढी यी कपीहरू अहिलेसम्म पनि सुरक्षित अवस्थामा छ। यस अर्थमा बाइबल अद्वितीय छ। यतिका धेरै सङ्ख्यामा यति पुरानो लेख अहिले संसारमा कुनै पनि पुस्तक छैन, कुनै पनि लेखहरू छैन। त्यस अर्थमा बाइबल धर्मशास्त्र अद्वितीय छ। Unique in its survival, survival through time र सर्भाइभल थ्रु पर्सिक्युसन। सतावटको बावजुदमा पनि बाइबल धर्मशास्त्र बाँचेर रहेको छ, बचेर रहेको छ अहिलेसम्म पनि। संसारमा सबभन्दा बढी आक्रमण भएको पुस्तक चाहिँ वास्तवमा बाइबल धर्मशास्त्र हो। रोमी साम्राज्यकालदेखि लिएर कम्युनिस्ट शासनकालदेखि लिएर विभिन्न समयमा संसारका धेरै मानिसहरूले बाइबलमाथि आक्रमण गरे, तर त्यसको बावजुदमा पनि अहिलेसम्म यो सुरक्षित भएर रहेको छ। सिडनी कलट भन्ने एकजना व्यक्तिले अल अबाउट the बाइबल भन्ने पुस्तकमा उल्लेख गरेको छ, एकजना व्यक्ति भोल्टेयर जो चाहिँ फ्रान्सको एउटा नास्तिकवादी व्यक्ति थिए, र त्यो व्यक्तिले आफ्नो जीवनकालमा भनेको थियो कि कमसेकम 100 वर्ष ऊ बाँच्यो भनेदेखिलाई त्यो 100 वर्षको दौरानमा बाइबलहरू सबै नाश हुनेछ र त्यति मात्र होइन, इतिहासमा इसाईहरू थिए भन्ने पनि वास्तवमा कसैलाई थाहा नै हुँदैन भन्ने कुरा उसले दावी गरेको थियो। गाइस्लर र निक्स भन्ने बाइबलविदहरूले उल्लेख गर्नुभएको छ। भोल्टेयरको मृत्युपछि 50 वर्षपछि उसको आफ्नै घर र छापाखानालाई जेनेवा बाइबल सोसाइटीले सबभन्दा पहिला बाइबल छाप्नको निम्ति उसको घरलाई प्रयोग गरेको थियो, उसको छापाखानालाई प्रयोग गरेको थियो। जबकि उसले आफ्नो जीवनकालमा सम्पूर्ण बाइबलहरू नाश हुनेछन् र त्यति मात्र होइन, इतिहासमा इसाईहरू थिए भन्ने पनि कसैलाई थाहा हुँदैन भनेर दावी गरेका थिए। ऊ आफै इतिहासमा परिणत भयो, तर बाइबल उसको आफ्नै घरबाट छाप्दै गयो र संसारमा व्यापक रूपमा यसको वितरण हुँदै गयो। इतिहासको कस्तो विडम्बना। त्यति मात्र होइन, आलोचनाको बावजुदमा पनि अहिलेसम्म बचेर रहेको छ। सर्भाइभल थ्रु क्रिटिसिजम। 1800 वर्षको नास्तिकवादको बावजुदमा पनि बाइबल अहिलेसम्म स्थिर भएर रहेको छ। पहिलेभन्दा बढी यसको परिचालन भएको छ र झन्झन बढी मात्रामा मानिसहरूले यसको माग गर्दछ, यसलाई प्रेम गर्दछ, यसलाई रुचाउँदछ। इतिहासमा धेरै साम्राज्यवादीहरू, धर्मगुरुहरू, राजाहरू, राजकुमारहरू, पुजारीहरूले आफ्नो हात बाइबलमा लगाउने प्रयास गरे। यी व्यक्तिहरू आफै पनि इतिहासमा परिणत भए, तर बाइबल धर्मशास्त्र अहिले पनि सुरक्षित मात्र भएको छैन, अहिले संसारभरि व्यापक रूपमा परिचालित हुँदै गएको छ। जुन प्रकारले बाइबलमाथि आक्रमण भएको छ, संसारको कुनै पनि धर्मशास्त्र, दर्शनशास्त्र, चिठी वा किताबहरू त्यति धेरै मात्रामा आक्रमण भएको छैन र पनि बाइबल अहिलेसम्म स्थिर छ, चट्टान झैँ खडा छ। त्यति मात्र होइन, पहिलाभन्दा अहिले झन् यसको माग बढ्दै गएको छ। यस अर्थमा बाइबल अद्वितीय छ। र पाँचौँ कुरा, यसको शिक्षामा यो अद्वितीय छ। बाइबल धर्मशास्त्रलाई समग्र रूपमा हेऱ्यो भनेदेखिलाई करिब 25% अगमबानीका कुराहरू छन् र इतिहासमा 25% यो अगमबानीका कुराहरू करिब करिब सबै पुरा हुँदै आएको छ। र यद्यपि येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा पनि यो पुरा हुनेछ भन्ने कुरामा हामीलाई विश्वास छ। पहिलो आगमनको बारेमा जति पनि येशू ख्रीष्टको बारेमा भविष्यवाणी गरेको छ, उहाँको जन्मको बारेमा, उहाँको जीवनीको बारेमा, जन्म कहाँ हुन्छ, कसरी हुन्छ, त्यो अवस्थामा के घटना आइपर्छ र त्यसपछि उहाँको जीवनीमा के हुनेछ र मृत्यु कसरी हुन्छ, उहाँको पुनरुत्थान कसरी हुन्छ भन्ने बारेमा 700-800 वर्ष अगाडिदेखि नै उहाँको बारेमा भविष्यवाणी गरेको थियो। त्यो भविष्यवाणी दुरुस्तै उहाँको जन्ममा, जीवनमा र उहाँको मृत्युमा, पुनरुत्थानमा त्यस्तै प्रकारले पुरा हुन गयो। इतिहासमा कुनै पनि व्यक्तिको बारेमा कहाँ जन्म हुन्छ, कसरी जन्म हुन्छ, त्यति मात्र होइन, उसको जीवनमा के घटना आइपर्छ र उसको मृत्यु कसरी हुन्छ र त्यसपछि के घटना हुन्छ भन्ने बारेमा सयौँ वर्ष अगाडि भविष्यवाणी गरेर पुर्याउन आएको घटना आज इतिहासमा कुनै पनि लेखमा छैन, कुनै पनि आलेखमा छैन। बाइबल धर्मशास्त्रमा यी कुराहरू लेखेको मात्र होइन, यो सबै कुराहरू पुर्याउन आएको हामीलाई थाहा पाउनेछौँ। यद्यपि दानियल भन्ने एकजना व्यक्तिले संसारमा चारवटा सुपर पावर आउँछ भन्ने बारेमा 150 वर्ष अगाडि नै उसले भविष्यवाणी गरेको थियो। बाबिलोन, पर्सिया, ग्रिस र रोमको बारेमा, चारवटा संसारको सुपर पावरको बारेमा। त्यति मात्र होइन, यो देशको राजा को हुन्छ भन्ने बारेमा नाउँ काटेर 150 वर्ष अगाडि त्यसको बारेमा भविष्यवाणी गरेको थियो। त्यो सबै भविष्यवाणी पछि गएर पुरा हुन आयो। यसको इतिहासमा यो अद्वितीय छ। यसको शिक्षा कुरा गर्दाखेरि केवल यसको अगमवाणीको मात्र होइन, ऐतिहासिक कुराहरू जुन उल्लेख गरेको छ वास्तवमा यो तथ्य छ, सत्य छ। संसारको सृष्टिदेखि लिएर संसारमा कतिवटा सुपर पावर थिए, त्यसपछि के भयो भन्ने जुन एउटा ऐतिहासिक घटना बाइबलमा लेखेको छ, अझ संसारका कुनै पनि व्यक्तिले त्यो लेख्न सक्ने कुरा होइन। यसमा निश्चय पनि परमेश्वरको हात हुनुपर्छ, किनकि सृष्टि गर्दा संसारमा कुनै मानिस थिएन, केवल परमेश्वर मात्र हुनुहुन्थ्यो। त्यस कारणले जब बाइबलले सृष्टिको बारेमा कुरा गर्छ, आज यसलाई चुनौती दिन संसारमा न त विज्ञानले सकेको छ, न त कुनै विद्वानहरूले सकेको छ। यस अर्थमा बाइबल अद्वितीय छ। यसको इतिहासमा, यसको व्यक्तित्वमा, यहाँ उल्लेख गरेका व्यक्तित्वहरूको दृष्टिकोणले हेऱ्यो भनेदेखिलाई पनि यो अद्वितीय छ।
आज तपाईँको बारेमा कसैले एक पन्ना आफ्नो जीवनीको बारेमा तपाईँले छोटकरीमा लेख्नुहोस् भनेर भन्नुभयो भनेदेखिलाई तपाईँले निश्चय पनि आफ्नो कमजोरीको बारेमा कहिले पनि त्यहाँ उल्लेख गर्नुहुन्न। यो समय मैले यसरी गल्ती गरेको थिएँ, भुल गरेको थिएँ, मैले पाप गरेको थिएँ भनेर तपाईँले कहिले पनि उल्लेख गर्नुहुन्न। तर बाइबल धर्मशास्त्रमा हेर्ने भनेदेखिलाई यो बाइबल धर्मशास्त्र लेख्नको लागि परमेश्वरले जसलाई चलाउनु भएको छ त्यो व्यक्तिहरूले आफ्नो गल्ती, आफ्नो त्रुटि, आफ्नो पापलाई कहिले पनि लुकाउन खोजेको छैन। It's a honest book. यो एकदमै एउटा इमान्दारी पुस्तक हो। आफ्नो चरित्र स्वभावमा यिनीहरू इमान्दारी थिए। यस अर्थमा बाइबल धर्मशास्त्र अद्वितीय छ। यसको शिक्षामा अद्वितीय छ, यसको अगमवाणीमा, यसको इतिहासमा, यसमा उल्लेख भएको व्यक्तित्वहरूमा यो अति नै अद्वितीय छ। यति मात्र होइन, यसको प्रभावकारितामा यो अद्वितीय छ। Unique in its influence on surrounding literature. अरू साहित्यमा जुन प्रकारले बाइबलले प्रभाव पार्यो, यस अर्थमा बाइबल अद्वितीय छ। संसारमा बाइबलको विषयमा जति साहित्यहरू छापे, अरू कुनै पनि पुस्तकको बारेमा त्यति धेरै साहित्यहरू छापेको हामी पाउँदैनौँ। बाइबल डिक्सनरिज, बाइबल इन्साइक्लोपिडिया, त्यसपछि लगाएर Bible lexicons, Bible atlas, Bible geographies, bibliographies around theology, religious education, hymnology, mission, biblical language, church history, religious biography, devotional works, commentaries, philosophy, religions, evidences, apologetics, यतिका धेरै क्षेत्रहरूमा बाइबलले प्रभाव पारेको छ। यति धेरै क्षेत्रमा, यति धेरै सङ्ख्यामा साहित्यमा बाइबलले प्रभाव पारेको जस्तो अरू संसारमा कुनै पुस्तक न त बाइबल जस्तोको बराबरीमा छ, न त बाइबलसँग तुलना गर्न लागेको पुस्तक संसारमा अरू कुनै कुनै छ। यस अर्थमा बाइबल धर्मशास्त्र अद्वितीय छ। यतिका धेरै साहित्यमा यसको प्रभाव परेको छ। त्यस कारणले गर्दा यस बारेमा यतिका धेरै साहित्यहरू, लेखहरू संसारमा छ। अनि आज कुनै एउटा लाइब्रेरीमा तपाईँले अक्सफोर्डमा जानुभयो भनेदेखिलाई लाखौँ लाखको सङ्ख्यामा बाइबलमा लेखेको तपाईँले पुस्तकहरू त्यहाँ पाउनुहुन्छ। संसारमा कुनै पनि विश्वविद्यालयमा तपाईँ जानुभयो भनेदेखिलाई अधिकांश पुस्तकहरू बाइबलको बारेमा लेखेको हामी पाउनेछौँ। गन्न नसकिने सङ्ख्यामा यसले साहित्यमा पनि यसले असर पारेको छ। यस अर्थमा बाइबल अद्वितीय छ। संसारमा सबभन्दा सुप्रसिद्ध, संसारमा सबभन्दा शक्तिशाली र संसारमा सबभन्दा बहुमूल्य पुस्तकको रूपमा बाइबललाई हेरिन्छ। Most popular, most powerful, most precious. किनकि यो संसारमा एउटा अद्वितीय पुस्तक हो। यो संसारको कुनै पनि पुस्तकभन्दा यो भिन्नै छ र यसको बराबरीमा तुलना गर्न लायकको पुस्तक संसारमा कुनै पनि छैन। त्यस कारणले गर्दाखेरि हामीहरूको विश्वास र हाम्रो व्यवहारको आधार चाहिँ वास्तवमा यस्तो पुस्तक हुनुपर्छ जुन पुस्तक स्वयंलाई परमेश्वरले छान्नुभएको छ। हामीहरूको डक्ट्रिन र डगमा, विश्वास र व्यवहारको आधार पनि बाइबल धर्मशास्त्र हुनुपर्छ। त्यस कारणले गर्दा बाइबल धर्मशास्त्रमा दोस्रो तिमोथी 3:16 यसले उल्लेख गरेको छ, परमेश्वरबाट प्रेरणा भएको हरेक धर्मशास्त्र जो छ सो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, उचित जीवनयापन गर्नलाई उपयोगी हुन्छ र परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। जीवनयापनको निम्ति मात्र नभएर परमेश्वरले चाहनुभएको जुन प्रकारको जीवन छ त्यो जीवन जिउनको लागि परमेश्वरले दिनुभएको माध्यम चाहिँ बाइबल धर्मशास्त्र हो।